Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा रिस्ट्रिक्ट एडिटिङ अथवा प्रोटेक्ट डकुमेन्टको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक रिस्ट्रिक्ट एडिटिङ अथवा प्रोटेक्ट डकुमेन्ट। सबभन्दा फर्स्टमा हजुरले यो बुझ्नुहोस्, रिस्ट्रिक्ट एडिटिङको युज किन गर्छौँ र प्रोटेक्ट डकुमेन्टको युज हामीले किन गर्छौँ। सो गाइज, रिस्ट्रिक्ट एडिटिङ भन्नु र प्रोटेक्ट डकुमेन्ट भन्नु एउटै हो, हजुरको भर्जन अनुसार चाहिँ फरक फरक पर्ने हो। यदि हजुरले वर्ड 2007 युज गर्नुभएको छ भने हजुरकोमा प्रोटेक्ट डकुमेन्ट भनेर आउँछ। यदि वर्ड 2007 भन्दा हायर भर्जन युज गरिरहनु भएको छ भने हजुरकोमा रिस्ट्रिक्ट एडिटिङ आउँछ। रिस्ट्रिक्ट एडिटिङ र प्रोटेक्ट डकुमेन्टको थ्रु हामीले वर्डको डकुमेन्टमा एडिटिङमा रिस्ट्रिक्सन लगाउन सक्छौँ। जस्तो मानिलिउँ हामीलाई लाग्यो कि हाम्रो वर्डको डकुमेन्टमा कसैले एडिट नगरोस्, कसैले नचलाइदियोस्, त्यसको लागि चाहिँ हामीले रिस्ट्रिक्ट एडिटिङ र प्रोटेक्ट डकुमेन्टको युज गर्छौँ। Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा यहाँ हेर्न सक्नुहुनेछ मेरो यहाँ के के अप्सनहरू छ। ओके, यहाँ मेरो के के टपिक छ, computer, laptop, first computer. Okay, यो टपिकको बारेमा हामीले के के कुराहरू लेखेको छौँ। ओके, अब यसमा हामीले रिस्ट्रिक्सन लगाउनु छ भने हामी यो रिभ्यू ट्याबमा जान्छौँ र रिभ्यू ट्याबमा गइसकेपछि यहाँ हेर्न सक्नुहुनेछ यो रिस्ट्रिक्ट एडिटिङ भनेर हाम्रो एउटा अप्सन छ। यो रिस्ट्रिक्ट एडिटिङमा क्लिक गर्छौँ। ओके, यसको सट्टा हाम्रो प्रोटेक्ट डकुमेन्ट पनि हुनसक्छ है। ओके, यो रिभ्यू ट्याबमा गएर एकदमै एन्डमा रिस्ट्रिक्ट एडिटिङ अथवा प्रोटेक्ट डकुमेन्ट आउँछ हैन। ओके, अब यसपछि यहाँ हेर्नुहोस् त, रिस्ट्रिक्ट एडिटिङको अप्सनमा गएर यहाँ हेर्नुहोस् यो सेकेन्ड नम्बरको अप्सन जुन छ एडिटिङ रिस्ट्रिक्सन हैन। ओके, यसमा हामीले के गर्ने, चेक मार्क लगाइदिने हैन, allow only this type of editing in the document. Okay, no change read only, के छ त्यसमा, नो चेन्ज रिड ओन्ली, यानि यो रिस्ट्रिक्सन लागिसकेपछि चेन्ज गर्न मिल्दैन, रिड ओन्ली मोडमा खुल्छ, यानि रिड गर्न पायो, हेर्न चाहिँ पायो तर चेन्ज गर्न पाएन। ओके, अब यसमा टिक लगाइसकेपछि अथवा चेक मार्क लगाइसकेपछि हजुर यहाँ थर्ड अप्सनमा आउनुहोस्। ओके, थर्ड अप्सन के छ त हाम्रो, स्टार्ट इन्फोर्समेन्ट हैन, के छ त स्टार्ट इन्फोर्समेन्ट, अनि यहाँ अप्सन छ यस स्टार्ट इन्फोर्सिङ प्रोटेक्सनको, यसमा चाहिँ हजुरले क्लिक गरिदिनुहोस् र यो हाम्रो स्टार्ट इन्फोर्सिङ प्रोटेक्सन भनेर आयो। ओके, अब यसमा हजुरले पासवर्ड लगाउनु छ भने इन्टर न्यू पासवर्ड अप्सनल हैन। ओके, अब हजुरले जुन पासवर्ड दिन मन छ त्यही पासवर्ड हजुरले दिँदा हुन्छ हैन। हजुरले यहाँ पासवर्ड चाहिँ आफ्नो इच्छा अनुसार राख्ने हो। ओके, मैले यसमा 4321 भनेर राखेँ। ओके, अनि रिएन्टर पासवर्ड टु कन्फर्म, कन्फर्मेसनको लागि यसमा पासवर्ड राख्नु पर्यो, त्यो पनि म 4321 भनेर राख्छु र सिम्पली यसलाई ओकेमा क्लिक गर्छु र यो के भयो त हाम्रो रिस्ट्रिक्सन लाग्यो। ओके, अब यो रिस्ट्रिक्सन कसरी चेक गर्ने त, जस्तो मैले यहाँ क्लिक गरेको छु यो डकुमेन्टमा, अब म यहाँ केही टाइप गर्छु भने यहाँ हेर्नुहोस् त हाम्रो यहाँ बटममा एउटा मेसेज आउँछ हैन, you can't make this change because the selection is lock हैन। ओके, मैले यहाँ प्रेस गर्न खोजिरहेको छु हैन। ओके, यसमा चेन्जेस गर्न खोजिरहेको छु, यो चेन्ज चाहिँ हाम्रो हुँदैन। जस्तो यहाँ हेर्न सक्नुहुनेछ, म होम ट्याबमा जान्छु, यहाँ हेर्न सक्नुहुन्छ मैले यसलाई सिलेक्सन गरेँ अथवा अनि यता बोल्ड, इट्यालिक, अन्डरलाइन, यो जति पनि इफेक्ट छ यो हाम्रो के भयो त डिसेबल भयो हैन। त्यसै गरी इन्सर्टमा गएर पनि हेर्न सक्नुहुनेछ, सबै कुराहरू हाम्रो के छ त डिसेबल नै छ। ओके, अब यसलाई इनेबल गर्नु छ, यसलाई एडिट गर्नु छ भने हामीले के गर्नु पर्यो, फेरि हामी यो रिभ्यूमा गएर हामी फेरि यो रिस्ट्रिक्ट एडिटिङको अप्सनमा जानु पर्यो र रिस्ट्रिक्ट एडिटिङको अप्सनमा गइसकेपछि यहाँ हाम्रो यो स्टप प्रोटेक्सन भनेर आउँछ हैन। यो स्टप प्रोटेक्सनमा क्लिक गरिदिनुहोस् र अनप्रोटेक्ट डकुमेन्ट भनेर आयो। अब हामीले पासवर्ड कुन राखेको थियौँ त्यो पासवर्ड चाहिँ हामीले यता टाइप गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यता 4321 भनेर राखेको थियौँ। अब म यसलाई सिम्पली ओकेमा क्लिक गर्छु भने यो के हुन्छ त मेरो रिस्ट्रिक्सनबाट अनप्रोटेक्ट भयो हैन। ओके, यो अनप्रोटेक्ट भइसकेपछि जस्तो मैले यहाँ क्लिक गरेँ, अब मैले यहाँ केही कुराहरू यसरी यो थप्न पाइन्छ हैन। र सँगसँगै यो थपेको कुरालाई मेट्नु छ भने सिलेक्सन गरेर यसरी सिलेक्सन गरेर मैले यसलाई मेट्न पनि पाउँछु हैन। जस्तो मैले यसमा क्लिक गरेँ, यसलाई मेटिदिएँ।
र यसको एडिटिङ पनि अब मैले के गर्न मिल्यो त, यता चेन्ज गर्न मिल्यो हैन। ओके, कसरी लगाउने रिस्ट्रिक्सन? ओके, त्यसको लागि हजुरले सबभन्दा फर्स्टमा यो रिभ्यू ट्याबमा जाने। ओके, रिभ्यू ट्याबमा गइसकेपछि रिस्ट्रिक्ट एडिटिङको अप्सनमा क्लिक गर्ने। सेकेन्ड नम्बरको जुन यो अप्सन छ एडिटिङ रिस्ट्रिक्सनको बारेमा, अनि यसलाई चाहिँ allow only this type of editing डकुमेन्टमा check mark लगाउने र यहाँ तल गएर यस स्टार्ट इन्फोर्सिङ प्रोटेक्सनमा क्लिक गर्ने। ओके, अब हजुरलाई जुन पासवर्ड दिन मन लाग्छ त्यो पासवर्ड दिने। जस्तो मैले 1234 दिएँ अनि कन्फर्म गरेँ 1234। अब यसलाई ओके गरिसकेपछि यो के भयो त, हाम्रो रिस्ट्रिक्सन लाग्यो। हेर्न सक्नुहुनेछ you can make this change because the selection is lock हैन। ओके, अब यसलाई अनलक गर्नु छ भने रिभ्यू ट्याबमा गएर रिस्ट्रिक्सन एडिटमा गएर रिस्ट्रिक्ट एडिटिङमा गएर अनि हाम्रो यो स्टप प्रोटेक्सनमा क्लिक गरिदिने। अनि यहाँ चाहिँ हामीले के गर्ने, आफ्नो पासवर्ड हाल्ने 1234, अनि यसलाई ओके गर्ने र हाम्रो यो डकुमेन्ट फेरि अनप्रोटेक्ट भयो हैन। सो गाइस, आजको यस भिडियोमा हामीले डिस्कस गर्यौँ माइक्रोसफ्ट अफिस वर्डमा प्रोटेक्ट डकुमेन्टको बारेमा र रिस्ट्रिक्ट एडिटिङको बारेमा। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.